साथीहरु, तपाईहरु चाहिँ विभिन्न काम पढाइको सिलसिलामा चाहिँ विदेशमा हुनुहुन्छ अथवा विदेश जाने चाहिँ सोच बनाइराख्नु भएको छ, तर त्यो देशमा बोलिने भाषा चाहिँ सिक्न मन छ, तर सिक्नको लागि चाहिँ राम्रो एप भेट्टाउनु भएको छैन भने त्यो सबै समस्याको समाधान यो एपले गरिदिन्छ। त्यो एप हो डुओलिङ्गो। तपाईले यो एपलाई प्ले स्टोर तथा एप स्टोरबाट चाहिँ डाउनलोड गरेर गुगल अथवा फेसबुक लगइन गर्नुपर्नेछ। त्यसपछि तपाईले चाहिँ जुन भाषा सिक्ने हो त्यही भाषा चाहिँ छान्नुपर्नेछ। आउनुस्, तपाईलाई चाहिँ म देखाउने छु। मोबाइलमा जानुस् हैन, मोबाइलमा गइसकेपछि तपाईले प्ले स्टोर अथवा एप स्टोरमा गएर त्यहाँ चाहिँ डुओलिङ्गो भनेर सर्च गर्नुस्। यहाँ एप आउँछ। यो चाहिँ मेरो अलरेडी यहाँ इन्स्टल छ हैन, इन्स्टल भइसकेको भएर चाहिँ सजिलो छ। म यहाँबाट ओपन गरिदिन्छु। ओपन यसरी ओपन हुन्छ हैन। यहाँ चाहिँ तपाईले लगइन गर्नुपर्ने हुन्छ सुरुमा। मेरो चाहिँ अलरेडी लगइन छ है। सो यहाँ चाहिँ मैले जर्मन भाषा सिकिरहेको छु। तपाईले पनि आफूलाई मन लागेको भाषाहरू सिक्न सक्नुहुन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ है, यहाँ माथि छ, यहाँ कोर्सहरू के के छ भन्ने कुरा चाहिँ तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरूले विभिन्न भाषाहरू सिक्न सक्नुहुन्छ विभिन्न देशको हैन। यदि तपाई चाहिँ त्यो देशको भाषा सिक्न चाहनुहुन्छ सजिलै फ्रीमा भने यो एपलाई चाहिँ युज गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। स्पेनिस सिक्न सक्नुहुन्छ, फ्रेन्च, जर्मन, इटालियन हैन, इङ्ग्लिस भयो, जापानिज, चाइनिज, रसियन, कोरियन, यहाँ पोर्चुगल हैन, यहाँ पोर्चुगिज, अरबिक, डोएच, स्विडिस, नर्वेजियन हैन, टर्किस, पोलिस, पोल्यान्डको भाषा पोलिस, या आइरिस आयरल्यान्डको, ग्रिक, हिब्रू, डेनिस, हिन्दी हैन, check, Ukraine, Vietnam, Hungarian, Romanian, Indonesian हैन, यो हवाई लगायत थुप्रै भाषाहरू छ यहाँ। यो ल्याटिन भयो हैन, फिनिस भयो, जुलु भन्ने छ साउथ अफ्रिकाको, लगायत थुप्रै भाषाहरू छ हैन। तपाईले चाहिँ भाषा मजाले चुज गर्न सक्नुहुन्छ यहाँबाट कुन भाषा सिक्ने हो हैन। जस्तो चाहिँ म यहाँ जर्मनलाई चुज गर्छु है, र कन्टिन्यू गर्नुपर्छ। अनि त्यसपछि यस्तो आउँछ। यहाँ गएपछि तपाईले स्टार्ट गर्नुपर्ने हुन्छ हैन। स्टार्टमा जानुभन्दा अगाडि चाहिँ यहाँ माथि तपाईले यो नोटबुक जस्तो देख्नुभयो, यहाँ गएर तपाईले चाहिँ हेर्न सक्नुहुन्छ यो च्याप्टरमा चाहिँ के के कुराहरू चाहिँ यहाँ डिस्कस हुन्छ अथवा के के कुराहरू चाहिँ यहाँ हामीले जान्नुपर्ने हुन्छ भन्ने कुरा यहाँ दिएको छ। मैले चाहिँ जर्मनको चाहिँ तपाईहरुलाई देखाउँदैछु हैन। सो यहाँ स्टार्टमा गएर तपाईले चाहिँ स्टार्ट गर्नुभयो भने यहाँ आउँछ। यहाँ तपाईले जोडा मिलाउनु पर्ने हुन्छ हैन। ट्याप the matching pair, यो मोटर रोलर भनेको स्कुटर, यस्तै यस्तै तपाईले चाहिँ यो सबै मिलाउनु पर्ने हुन्छ हैन। जस्ट तपाईलाई चाहिँ देखाउनको लागि मात्रै यो गरेको। यो एकदमै इजी छ चलाउन पनि हैन, बुझ्न पनि सजिलो छ, फ्री पनि छ हैन। तपाईको चाहिँ यहाँ यो माथि देख्न सक्नुहुन्छ यो हट चाहिँ तपाईको यो कहिले कहिले मिस्टेक भयो भने घट्दै घट्दै जान्छ हैन। तपाईले चाहिँ यो एप डाउनलोड गरिहाल्नुस् अनि सिक्न थाल्नुस् आफूलाई मन परेको भाषा। यही थियो साथीहरू, मेरो भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, अनि मेरो युट्युब च्यानल रहेको छ विनोद टेक संसार, त्यहाँ पनि सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।